मैले सानैमा बिहे गरेको। म 16 वर्ष मात्रै थिएँ। स्कुल पढ्दा पढ्दै यस्तो
आमा छोरा भएर पनि सँगै बस्न पाएनौँ टाइपको कुराकानी हुन्छ कि हुँदैन छोराको?
उसले चाहिँ बाबासँग मिल्नु मम्मी भन्छ, अहिले बुझ्ने भयो। उसको बाबाले बिहा गर्दा ऊ जम्मा 3 वर्षको थियो। त्यतिखेर त उसलाई केही पनि थाहा थिएन। अहिले चाहिँ अब अलि ठुलो भयो अनि मम्मी बाबासँग भइदिए हुन्थ्यो जस्तो लाग्दछ क्यारे उसलाई पनि। अनि मिल्नु न मम्मी बाबासँग आउनु म छु भन्छ। भन्न त त्यो बिर्सिन त मैले अब त्यो उसले गरेको दिएको पीडाहरू त सायद म मर्नुपर्छ होला बिर्सिनलाई। एउटा बाबाआमाको काखमा खेल्दै गरेको बच्चा जस्तो मान्छेलाई उठाएर लिएर आएर अनि बिचमा लिएर आएर यति धोका, यति दुःख, योभन्दा पीडा। ल मैले भनेँ नि उसलाई, मैले त्यो खानालाई एक गाँस भात नहुँदाखेरि पनि साथ त नछोडे होइन नि त मैले। त्यो टाइममा मैले त्यो आइमाईलाई नि भनेको थिएँ क्या, तिमी जाऊ, तिम्रो त केही बिग्रेको छैन, मेरो त छोरा छ, म छु, हेर आज म नराम्रो देख्यो, तिमीलाई राम्रो देख्यो, भोलि अर्कोलाई राम्रो पनि देख्न सक्छ नि त उसले त, देख्न सक्दैन त। आज एउटा ल्याउनुले भोलि अर्को पनि ल्याउन सक्छ नि त।
ए तपाईँले गएर झगडा गर्नुको साटो सम्झाउनु भयो।
सम्झाएको हो मैले उसलाई, मैले एकचोटि एक थप्पड पनि लगाएको छैन। उसले फोन गर्छ अनि मिलौँ, अब तिमी पनि बिहे गरेर गएकी छैनौ, बिहे गरे भए पो एउटा कुरा हुन्थ्यो, गल्ती गरेँ कुनै कुनै बेला त तिमीले गरेको तिमीलाई दिएको मैले सजायले मैले पाप भोगिरहेको छु जस्तो लाग्छ भन्छ।
अनि यति लामो कुराकानी गर्ने मान्छे कसरी माया मार्न सक्नुहुन्छ त तपाईँले?
होइन, त्यस्तो एउटा कुरा कस्तो भने माया चाहिँ हुँदैन भने पनि हुँदो चाहिँ रहेछ।
हुन्छ।
उसले फोन गर्दाखेरि मैले म्यासेज लेखेर पठाएँ, बुढीसँगै खुसी छौ, मलाई फोन नगर। मैले यति म्यासेज लेखेर पठाइदिएँ उसलाई। सायद त्यो टाइम मैले बुवा मम्मीको कुरा सुनेको भए आज यो जिन्दगी मैले भोग्नु पर्ने थिएन होला।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
नमस्ते, स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
मेरो दुर्गा चौलागाई।
दुर्गा चौलागाई। घर चाहिँ कहाँ?
हजुर, घर काभ्रे।
काभ्रे है। के गर्दै हुनुहुन्छ अहिले?
म अहिले टेम्पो चलाउँछु।
है, पछिल्लो समय टिकटकमा टेम्पो चलाएको भिडियो पनि खुब राख्नुहुन्थ्यो होइन?
हजुर, राखेको थिएँ।
पछिल्लो समय त डिलिट गर्नुभयो क्या
डिलिट गरेँ मैले त्यो पछि, खोइ मलाई त्यति राख्न मन लागेन अनि डिलिट गरिदिएँ।
हो र?
हजुर,
फेरि यो कुराकानी राखेर फेरि पछि डिलिट गरिदिनुहोस् त भन्नुहुन्न नि है?
भन्दिनँ। हजुर,
अनि कसरी बिताउँदै हुनुहुन्छ दिनहरू
दिन त अब त्यही हो, मेरो त बिहानदेखि बेलुकासम्म व्यस्तै हुन्छु काममा नै, त्यही नै हो, बिहान उठ्ने, हिँड्ने, बेलुका आउने, सुत्ने, त्यस्तै छ।
है? जे होस् बिजी भएको राम्रो हुन्छ नि होइन?
हजुर, बिजी नै हो।
दुर्गाजीको एकल कि मतलब विवाहित कि अविवाहित
म विवाहित नै हुँ, तर एकल हो अहिले चाहिँ।
है? कति वर्ष भयो
लगभग भयो होला 10-11 वर्ष भयो।
छुटिएर बसेको?
छुटेर बसेको त्यति नै भयो।
डिभोर्स चाहिँ?
डिभोर्स भएको चाहिँ भर्खरै 2, साढे 2 वर्ष भयो। अनि अहिले म एक्लै छु।
ए बच्चा बच्चीहरू
बाबु छ एउटा।
ए कहाँ हुनुहुन्छ बाबु चाहिँ?
बाबु चाहिँ बाबासँगै छ भन्दा नि बाबाको मम्मीहरूसँग, हजुरबा हजुरआमासँग बस्छ उति काभ्रेमा।
ए
आउँछ कहिलेकाहीँ, भेट्छ, जान्छ, बस्छ। त्यस्तो पढाउन हो चाहिँ उतैबाट पढाइरहेको छ अहिलेसम्म चाहिँ।
9-9 महिना आफ्नो कोखमा हुर्काएको होइन, 9 महिनासम्म बोकेर विभिन्न दुःख कष्ट सहँदै जन्माएको छोरा अनि ताते ताते गर्न त्यो दिनसम्म आफैसँग हिँडेको छोरा अलि पो र हुन त आफन्तसँग बस्नु भएको छ, तर त्यसरी राख्दाखेरि कहिलेकाहीँ आमाको मन कस्तो हुँदो रहेछ
आमाको मन त अब बाध्यताको अगाडि केही लाग्दैन भने जस्तै हो।
है?
मन त दुख्छ, अब त्यस्तो भेट्नै नपाउने, कुरा गर्नै नपाउने त छैन, तर मन त हो दुखिहाल्छ नि।
के भन्नुहुन्छ बाबुले?
यस्तो कुरा त भइरहन्छ, अब सम्झिरहन्छु।
है, होइन, स्पेसली त्यो छोराको कहिलेकाहीँ मन छुने कुराकानी के हुन्छ, मम्मी हामी आमा छोरा भएर पनि सँगै बस्न पाएनौँ टाइपको कुराकानी हुन्छ कि हुँदैन छोराको?
उसले चाहिँ बाबासँग मिल्नु मम्मी भन्छ। अहिले बुझ्ने भयो। उसको बाबाले बिहा गर्दा ऊ जम्मा 3 वर्षको थियो, त्यतिखेर त उसलाई केही पनि थाहा थिएन। अहिले चाहिँ अब अलिक ठुलो भयो अनि मम्मी बाबासँग भइदिए हुन्थ्यो जस्तो लाग्दछ क्यारे उसलाई पनि। अनि मिल्नु न मम्मी बाबासँग आउनु म छु भन्छ भन्न त। अब छुट्टिसक्यौँ हामी, अब एक हुन त सम्भव छैन होला जस्तो लाग्छ। तर बाबुको जिद्दी एकदम धेरै छ बाबासँग बस्नु भनेर चाहिँ। अहिले भर्खर भर्खरै हो, अब अलिक बुझ्ने पनि भयो, त्यही भएर अब बाबा मम्मीको महत्त्व बुझ्यो होला कि, त्यही भएर अझै सँगै बसे हुन्थ्यो जस्तो गर्छ। त्यो कुरा हुँदैन थियो हाम्रो, बाबुले गर्दाखेरि ठ्याक्कै ग्रुपमा जोइन गराइदिन्छ क्या बोल्ने बेलामा।
हजुर।
उसको बाबालाई र मलाई ठ्याक्कै कन्ट्याक्ट जोडिदिन्छ अनि ल बाबा मम्मी बोल्नु न भनेर भन्छ। अनि बाध्य हुन्छु म त बोल्नलाई, नबोलौँ भने पनि बोल्नै पर्छ।
सन्तान कसले चाहिँ सोध्दो होला र, बुवा एकातिर आमा एकातिर, खोलाका दुई किनार भएर बसेका, कसले चाहिँ कुन चाहिँ सन्तानले सोध्छ होला र होइन? किन भन्दाखेरि आमाको माया, बुवाको जिम्मेवारी ममाथि पाए कति हुन्थ्यो भनेर सबै सन्तानले सोध्छन् होला नि त। त्यही भएर पनि होला तपाईँले कुराकानी गर्दाखेरि उहाँले ग्रुपमा जोडिनु होइन?
त्यही हो, त्यो चाह जसलाई नै हुन्छ। हामीलाई त हाम्रो मम्मी अलिक टाढा बस्दाखेरि कस्तो कस्तो फिल हुन्छ, घर जाँदाखेरि मम्मी नभए घरै रित्तो भए जस्तो हुन्छ। उता बच्चा अब बाबा मम्मीको आभास त उसलाई भएको छ होला, भएको छ होला भन्दा पनि भएको छ। अब त्यो अवस्था नै त्यस्तै थियो अनि त्यसलाई मैले घरमा आएर छोड्न बाध्य भएँ म। सायद अहिले जस्तो कन्डिसन थियो भने सायद म छोड्थिनँ होला। त्यतिखेर चाहिँ त्यो टाइम नै त्यस्तो थियो कि अब ऊ सानो 3 वर्ष हुँदाखेरि उसको बाबाले अर्को बिहा गर्यो। अनि त्यतिखेर म जब केही पनि गर्थिनँ, अब उसँगै बस्ने, त्यो बाबु सानै थियो, त्यही हुर्काउने यताउता गर्ने गरेर बस्दाखेरि उसको बाबाले अर्को बिहा गरेको थाहा पाएपछि अनि धेरै समय मैले एक्लै सङ्घर्ष गरेँ। अनि उसले बिहा गरेपछि ऊ अर्को बुढी लिएर उतै अन्त्य बस्न थाल्यो। अनि त्यो बाबुलाई 2 वर्ष त मैले लगभग सँगै राखेँ। अनि 2 वर्षपछि चाहिँ मैले केही गर्दा नि सक्दै सकिनँ यहाँ काठमाडौँमा। अब त्यही त हो, काठमाडौँको महँगी रुम भाडा होइन, बाबु स्कुल यताउता, त्यो मैले सक्ने सम्भावनै थिएन। मैले त्यतिखेर लाइसेन्स निकालेको पनि थिइनँ गाडीको, गाडी चाहिँ सिकिसकेको थिएँ मैले त्यो टाइममा होइन, तर मैले लाइसेन्स निकालेको थिइनँ। अनि मैले धेरै गरेँ तर केही पनि भएन कि, गर्दा गर्दा जे गर्दा पनि केही नै नहुने कि। मैले बाबु पढाउनुको लागि मैले भारी नि बोकेँ, अर्काको घरमा भाँडा नि मोलेँ, मैले गाडामा तरकारी पनि बेचेँ। मेरो बाबुलाई अहिले पनि ख्याल छ होला, त्यो गाडामा तरकारी बेचेर त्यसलाई गाडामाथि हालेर लिएर हिँड्दाखेरि मेरो मम्मीलाई नहान है ड्राइभर अङ्कल भन्थ्यो त्यो गाडी आएपछि। त्यो सायद त्यसले अहिले पनि सम्झिन्छ। म त्यसलाई भनिरहन्छु बेला बेला फोन गर्दाखेरि, मैले यस्तो यस्तो गरेँ हुँ, म बाध्यता थियो मेरो, रहर थिएन, अब त्यस्तै भयो। हुन त अब हेर्दाखेरि एउटा छोरो पनि पाल्न नसक्ने भनेर भन्नुहुन्छ होला हेर्नेहरूले चाहिँ, तर त्यतिखेर 2 रुपियाँ साथमा नभएपछि सबै ठुलो कुरा पैसा नै रहेछ क्या। पैसा भयो भने सबै थोक छ, नत्र छैन। त्यो मैले भोगेको भोगाइ हो, भोगाइ फरक फरक हुन्छ। त्यो टाइम मैले नगरेको पनि होइन, मैले भारी बोकेँ, त्यो गाडामा तरकारी बेचेँ, चटपटे बेचेँ, गाडामा केही व्यापार नै नहुने क्या मेरो चाहिँ। अब साइडमा राखेको मान्छेहरूको चाहिँ टन्न व्यापार हुन्छ, अनि मेरो चाहिँ व्यापारै हुँदैन क्या केही पनि। बिहान 3 बजे त्यसलाई कोठामा छोडेर तरकारी लिएर आउँदाखेरि आएर बेच्थेँ म। त्यो टाइममा व्यापार मेरो चाहिँ हुँदै नहुने कि, सबै सामान कुहिएर जाने। अनि हेर्नु न, अनि त्यो भगवान्ले ठग्या हो कि भाग्यले ठग्या हो कि त्यो के हो त्यो नै। अनि केही सिप नै नलागेपछि मैले धेरै गरेँ, धेरै गरेँ, मैले सकिनँ। अनि मैले अब म यहाँ बसेर हुँदैन, म मेरो विदेश जान्छु भनेर मैले पासपोर्ट बनाउन हालेपछि बाबुलाई घर पठाएको। त्यस्तो मैले छोडेर त्यस्तो बिजोग बनाएर छोडेको पनि होइन। अनि त्यो टाइममा अनि उसकै मम्मीहरू हजुरआमाहरूसँग कुरा गरेर अनि पठाइदिएँ भने मैले अनि उनीहरूको घरमा पठाइदिएँ। 5 वर्ष थियो त्यो। अनि त्यसपछि म विदेश जान भनेर पासपोर्ट एप्लाई गरेँ, भिसा पनि लागेन। दुबईको लागि एप्लाई गरेको थिएँ, भिसा लागेन। अनि भिसा नलागेपछि म अब यतैतिर अल्झेर बसेँ, फेरि एक एउटा काम गर्ने यताउता गर्ने गरेर बसेँ। त्यसपछि त उतै उतै पढ्यो, उतै उतै गरेपछि अब आउन पनि खासमा मानेन। पछि अब आइज यतै आएर पढ भन्दाखेरि अब हजुरआमा हजुरबाबुहरूसँग बसेको, अब उनीहरूलाई नै माया हुन्छ आफ्नो सन्तानको होइन। अनि उतै बस्यो। अनि अब अहिले चाहिँ अलि बुझ्ने भयो, बुझ्ने भएपछि चाहिँ अब मेरो मम्मी बाबासँगै भइदिए भए हुन्थ्यो, सबैको मम्मी बाबासँगै हुन्छन् भन्ने कुरा गर्छ अरे भनेर पनि सुनाउँछन्। कतिपय कुराहरू त मसँग पनि भन्छ। त्यो सुन्दा चाहिँ साह्रै नराम्रो नमजा लाग्दो रहेछ। अब त्यही हो।
सन्तानले बुवा आमाको अभाव त सधैँ नै महसुस गर्छ, तर यसरी बस्दै गर्दाखेरि छोराले जुन खालको माया जिम्मेवारी नपाउँदै गर्दाखेरि त झन् बक्कानिन्छन् होला होइन। बच्चा बच्चीहरूको कारणले गर्दाखेरि धेरैको बुवा आमाहरूको पुनर्मिलन पनि भएको देख्छौँ क्या हामी। डिभोर्स भएर पनि छुट्टिएर पनि फेरि मिलन भएको पनि देख्छौँ। दुर्गाजीको कतिको सम्भव छ छोराले मेरो बुवा मेरो मम्मी बुवासँगै बसे हुन्थ्यो भन्ने टाइपको सोचिदिनुहुन्छ। छोराछोरीको लागि भए पनि कहिलेकाहीँ ठिकै छ, जे हुनु भयो अब फेरि पनि मिल्छु टाइपको लाग्छ लाग्दैन?
अब त्यस्तो मिल्ने नै त मैले देखेकै छैन। मैले केही गल्ती नै नगरिकन उसले अर्को बिहा गरे हो होइन। मैले गल्ती गरेर मेरो कुनै म घरमा हामी बिहे गरेर काठमाडौँ आएको हौँ।
घरमा तपाईँ त्यतिखेर घरमा हुनुहुन्थ्यो?
बाबु गाउँमै जन्मेर काठमाडौँ लिएर आएको हौँ। त्यति बेला केही थिएन। मैले नै हो उसलाई साथ दिएको, सायद म थिइनँ भने ऊ त्यहाँ पुग्थेन होला जस्तो लाग्छ मलाई। उसले पनि हेर्छ होला, हेर्न त होइन, सुन्छ होला, तर मैले उसलाई यति सपोर्ट र यति साथ दिएँ। त्यो हुन त एउटा हस्बेन्ड वाइफलाई जसले नि साथ आफ्नो दुईतर्फीबाट त साथ हुन्छ नै होइन। त्यो टाइममा मैले सानैमा बिहे गरेको, म 16 वर्ष मात्रै थिएँ। स्कुल पढ्दा पढ्दै यस्तो जबरजस्ती पनि होइन, लभ पनि होइन भनौँ भने अब आफैले मन पराएको घरबाट बिहे गर्न त्यस्तो 16 वर्षको छोरीलाई कसले बिहा गरिदिन्छ र होइन, गर्न त। अनि आफैले गरेँ, तर घरबाटै गरे अब बिहे चाहिँ मेरो। अनि घरबाटै गरेको, तँसँग बिहे नगरे म मर्छु समथिङ यस्तै यस्तै कुराहरू गर्नुहुन्थ्यो। अनि अब एसी दिएर मैले बिहा गरेको। म मात्र 16 वर्षको थिएँ त्यो टाइममा। अनि मलाई फकायो, अब बच्चा त हो म पनि होइन, अब तिमीलाई म राम्रो गर्छु, सुखले पाल्छु, काठमाडौँ लगेर पाल्छु, म गाडी चलाउँछु, यस्तै यस्तै भन्नुहुन्थ्यो। ल त्यो अब फकाइ फुलाइमा काठमाडौँ नदेखा मान्छे त्यति काठमाडौँ नै आइँदैन थियो हामी गाउँबाट। अनि अब मक्ख परेँ होला म पनि। अनि बिहे भयो हाम्रो। अनि त्यसपछि लास्टमा उसले केही पनि नगर्ने रहेछ क्या, केही नै, त्यो गाडीहरू त चलाएकै रहेनछ, केही नै नगर्ने रहेछ। घरमा गएपछि थाहा पाएँ मैले, उसले काम त्यो गाडी चलाउँदो रहेनछ, घरतिरै बस्ने रहेछ। अनि त्यही टाइममा बाबु पेटमा आयो। अनि त्यसपछिको सङ्घर्ष त छुट्टै नै छ। अनि बाबु जन्मिएपछि वैशाखमा जन्मिएको बाबु, त्यो टाइममा उसले कति साथ दिन्छु भनेर लिएर आएको थियो, 20 रुपियाँ पैसा पनि हुन्थेन क्या मलाई माइत जानलाई। म हिँडेर गएको छु कतिचोटि माइत त। आज भने होला मैले, मेरो परिवारले पहिलोचोटि सुन्छ होला मैले भनेको कुरा चाहिँ आज फर्स्ट टाइमै हो, नत्र मैले यस्तो कुराहरू आजसम्म मेरो परिवारलाई पनि थाहा छैन होला। मैले आज भने सायद सुन्नुहुन्छ होला, मन दुखाउनु पनि हुन्छ होला, तँलाई त्यस्तो भएको थियो र चाहिँ किन भनिनस् भन्नुहुन्छ होला। त्यो टाइममा नयाँ धुलाई अब जे भए पनि होइन, अब जाने। अनि त्यो पैसा नै हुन्थेन कि 20 रुपियाँ पैसाले मैले त्यो उनीहरूको घर दोलालघाट, मेरो घर चाहिँ यता जे भयो नि नजिक भयो नि दुइटा गाडी फेर्नु पर्थ्यो। अनि मैले 20 रुपियाँ पैसा दोलालघाटबाट त्यो 0 किलो आउँदाखेरिलाई तिरेँ, त्यहाँबाट म हिँड्दै गएको छु क्या, म माइत गएको छु। आज फर्स्ट टाइम मम्मीले सुन्नुभयो भने रुनुहुन्छ होला, मैले आज फर्स्ट टाइम भनेको त्यो मैले। अनि 20 रुपियाँ म त्यहाँबाट म कतिचोटि हिँड्दै गएको छु क्या। अब त्यो उसँग केही पैसै छैन रहेछ, अब जाने दिने अभाव थियो नि त, अब उसँग नि रहन्छ, उसले कामै गर्ने रहेनछ। अनि त्यसपछि कतिचोटि त मैले गरेँ, हिँडेँ, त्यही हो। त्यस बिचको त अब त्यो कुरा गरेर साध्य नै छैन, धेरै नै गाह्रो भएको थियो। त्यसपछि पछि पछि चाहिँ ऊ टिफरतिर हिँडेर यताउता गरेर गरेर बस्छ।
अहिले के गर्नुहुन्छ?
अहिले त ऊ विदेशमा छ, गाडी चलाउने हो पनि, ऊ पनि हो, गाडी चलाउने नै हो। अनि त्यो हामीले बाबु जन्माइसकेपछि मेरो बाबुको खुट्टा भाँच्यो लडेर, म लडेको, भर्याङबाट लडेको, गाउँमा म लडेको, बाबु बोकेर हिँड्दाखेरि बाबु लडेको थियो, बाबुको खुट्टा भाँचेको थियो।
तपाईँ? ओहो।
त्यो टाइममा घरबाट निस्केर हिँडेको। घरमा अब म बचपनै हो, अब नबुझिदिने परिवार भएपछि त्यसै नै दुःख पाइहालिन्छ होइन, त्यो टाइममा त्यत्तिकै दुःख पाइन्छ। अनि घरमा झगडा गरेर निस्केर हिँडेको हामी, घरमा झगडा परेर त्यो खुट्टा भाँचेको मेरो बाबु थियो, त्यसलाई लिएर मैले लिएर अनि हिँडेँ।
ओहो।
त्यो टाइममा उसले साथ नदिएको भन्न मिल्दैन है, दिएको हो। म निस्किन्छु भन्दाखेरि उसले मसँगै निस्केर हिँडेको पनि हो। अनि पछि हिँड्न त हिँड्यौँ, तर हामीसँग एक सुको पनि पैसा थिएन क्या, एक रुपियाँ पनि थिएन क्या। एक रुपियाँ पैसा नभइकन नि झोलामा कपडा हालेर अनि हामी निस्केर हिँड्यौँ। मैले हिँड भनेर ऊ हिँडेको पनि हो है। अनि हामी हिँडेपछि उसको छोरा र उसको नातिलाई फर्काउन चाहिँ उसको आमा आएको थियो बाटोमा, म चाहिँ जारे, उसको छोरा र नाति चाहिँ फर्काउन भनेर आएको थियो। अनि म एक्लै कहाँ जाने, सायद त्यो टाइममा उसले छोडेको भए म मर्थेँ पनि होला, अब त्यो विकल्प पनि केही पनि थिएन। तर त्यो टाइममा उसले मलाई त्यस्तो छोडेन। अनि त्यो तल बाटोमा आएपछि एउटा दिदी हुनुहुन्छ, सायद त्यो दिदीलाई म अहिले पनि सम्झिन्छु, धेरै नै सम्झिन्छु। मैले त्यो दिदीसँग 1000 रुपियाँ पैसा मागेर हामी निस्क्यौँ। दिदी म तपाईँलाई पछि दिन्छु भनेर म निस्केँ। 500 रुपियाँ पैसा मात्रै दिएर मैले उसलाई काठमाडौँ पठाएँ, म माइती गएँ।
ओहो।
500 रुपियाँ मैले बोकेँ, 500 रुपियाँ उसलाई दिएर मैले काठमाडौँ पठाइदिएको के। काठमाडौँ गएर काम खोज्नु, काम गर्नु, अनि म आउँछु। अनि उसले काठमाडौँ गएर काम पनि खोज्यो, एउटा मेलमा काम गर्थ्यो ऊ। अनि म पछि मम्मीहरूसँगबाट धेरै सामानहरू लिएर, थाल कचौरा समथिङ यस्तै यस्तै लिएर म काठमाडौँ फर्केँ। अब धेरै काठमाडौँ आउँदैन थियौँ होइन, अब हामीलाई त काठमाडौँ त नयाँ नै जस्तो लाग्छ नि त, अब त्यति नआएपछि त। अनि काठमाडौँ आएपछि हामी भुइँमा सुत्यौँ, अब खाट थिएन, पैसा पनि थिएन हामीसँग। त्यो टाइम त्यही एउटा ग्यास चाहिँ किन्ने पैसा मैले लिएर आएको थिएँ। अनि ग्यास किनेर चामलहरू घरबाटै लिएर आएको थिएँ। अनि बस्यौँ, जम्मा 7000को जागिर खान्थ्यो उसले। अनि कति 2 महिना जति त हामी भुइँमै सुत्यौँ, एउटा म्याट ओछाएर। बाबुको त्यो उपचार पनि गर्नुपर्ने थियो। 7000ले 1800 कि कति थियो रुम भाडा। त्यसरी अगाडि बढ्यौँ। अनि पछि मैले नै हो अब यसरी हुँदैन, बरु गाडी सिक्नु होइन, गाडी सिक्नु, गाडी सिकेपछि केही हुन्छ होला भनेर उसलाई गाडी सिक्न चाहिँ मैले नै हो, आज पनि भन्छु, मैले हेर्दैछ उसले भने त्यो गाडी सिक्न मैले पठाएको हो उसलाई। उसले गाडी सिक्यो, सायद भगवान्ले नै साथ दिएर लाइसेन्स निकाले पनि हो होइन। पछि लाइसेन्स निकालेपछि त्यो एउटा वकिलको घरमा काम गर्थ्यो। अनि त्यो गाडी चलाउने त्यहाँनिर 7000 मात्रै थियो क्या स्यालेरी, त्यस्तो धेरै थिएन हामी। अनि त्यहाँबाट त्यो टोखामा बस्थ्यौँ हामी, त्यहाँबाट रुम सर्ने बेलामा अब त्यो साउसँगबाट लिएर आएर खाएको थियो। त्यो टाइम चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्छ होइन। त्यो हामीले अलिकति जोडेको थियौँ, पछि खाटहरू किनेको थियौँ मैले टाइम बस्दाखेरि। अनि त्यहाँबाट निस्किने बेलामा चाहिँ त्यो खाट अनि त्यो ग्यास चुलो ऱ्याक त्यो साउले नै लगिदियो क्या, त्यो पैसा दिएन अरे भनेर हाम्रो आएर घरमा आएर लगिदियो। अनि हामी त्यहाँबाट सरेर यता कालीमाटी आयौँ। अनि कालीमाटी आएपछि त्यो ट्याक्सी के अरे त्यो वकिलको घरमा काम गरेको थियो, त्यो पनि भएन भनेर ट्याक्सी चलाउन पठाएँ। ट्याक्सी चलाउन थालेपछि लाइफ राम्रो थियो, 2-3 हजार रुपियाँ दिनको हुन्थ्यो। बाबु पनि पढ्ने भइसकेको थियो, सबै कुरा ठिक भइसकेको थियो। अब चाहिँ भने जस्तै लाइफ हुन्छ होला, अब जति स्ट्रगल गर्नु गरिहाल्यो भनेर सोचिरहेको थिएँ। अनि त्यो टाइममा सबै कुराहरू एकदम ठिक भइसकेको थियो। त्यो टाइममा अनि उसले अब ट्याक्सी चलाउन थालेपछि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने नहुने मान्छे हुने भएपछि चाहिँ परिवर्तन हुँदो रहेछ क्या। त्यो उसँग केही नै थिएन नि त, कुन अवस्थामा
तपाईँको माया त थियो त।
त्यही मेरो मायाले त्यहाँसम्म लिएर आएर उसले गर्यो नि त। तर उसले पैसा कमाउन थालेपछि मलाई नै बिर्सिनुहुन्छ त, त्यो मलाई बिर्सिनु हुन्थेन नि उसले। अनि ट्याक्सी चलाउन थालेपछि उसले धेरै पैसाहरू कमाउन थाल्यो। अनि अब शङ्का गर्ने कुरा पनि हुन्थेन। अनि उसलाई अब के भन्ने, सँगै हिँड्ने कुरा नि भएन, बच्चा सानो थियो। अनि ऊ मोबाइल चलाउँदैन थियो, एउटा टुकटुके फोन बोकेको थियो। पछि उसले यस्तो टचवाला मोबाइल बोक्यो। अनि उसको फेसबुक खोल्यो उसले, अनि उसको छुट्टै संसार हुन थाल्यो। मसँग त त्यस्तो ठुलो फोन थिएन, म टुकटुके नै फोन चलाउँथेँ। अनि पछि उसले अब नाइट गाडी चलाउने गर्दाखेरि बाहिर बाहिर केटीहरू राख्ने, त्यसरी बाहिर बाहिर बस्ने। अनि घरमा आएपछि मसँग झगडा गर्ने, मसँग कुराहरू पनि केही भन्यो भने फुत्त निस्केर हिँडिदिने होइन। अब त्यस्तो गर्दो रहेछ, गर्थ्यो।
अब माया गरिरहेको मान्छे सानै उमेरमा जुन बेला तपाईँ बुवा आमाको काखमा लुटुपुटु गर्ने टाइममा विवाह गरेर आउनुभयो, त्यो मायालाई तपाईँले आफ्नो बनाउनु भयो, विवाहमा परिणत गर्नुभयो। मायामा हरेक गल्तीहरू पनि त माफ हुन्छन् रे नि। तपाईँले जतिसुकै गल्ती गरे तापनि म माफ गरिदिन्छु, त्यसो नगर्नुहोस्, छोराको भविष्य हेर्नुपर्छ। भोलि बिहान छोराले बुवा एक किनार आमा एक किनार खोला जसरी छुट्टिन्छ त्यसरी छुट्टिएको हेर्न सक्दैनन्, त्यसो नगरौँ भनेर सम्झाएको भए सायद त्यसो हुन्न थियो कि।
मैले जति माफी त कसैले पनि दिएको छैन होला सायद, मैले त्यति माफी दिएँ उसलाई। उसले म सुत्ने ओछ्यानमा अर्को लिएर आउँदाखेरि पनि मैले उसलाई केही पनि भनेको होइन। म एउटा बेडमा उनीहरू दुईजना त्यता सुत्दाखेरि पनि मैले कहिले त्यो रातमा निदाउन सकिनँ, तर केही भनेको थिएन। दुईवटा बिहे गरे पनि मिलाएर राखेको भए हुन्थ्यो। ऊ त कन्ट्याक्ट लेसै हुने क्या, मसँग त बोल्दै नबोल्ने नि त। तर उसले अर्को बिहा गरेपछि पनि म धेरै समय बसेँ नि त। लगभग उसले 73 सालमा बिहे गरेको अर्को, मैले 80 सालमा डिभोर्स गरेको। त्यो टाइम त्यस्तो मसँग
मतलब तपाईँले 73 सालमै विवाह गरेर भित्रिसक्नु भएको थियो।
मैले त 69 सालमा बिहे गरेको, अनि उसले चाहिँ अर्को चाहिँ बिहा चाहिँ 73 सालमा गरेको के।
4 वर्षपछि।
अनि मैले माफी दिएँ उसलाई, धेरै दिएँ त्यस्तो।
भनेपछि तपाईँले कति वर्षको उमेरमा सौता, तपाईँमाथि सौता भनौँ न, नेपाली भाषामा त्यही भन्छ नि होइन, सौता सहनुपर्ने अवस्था आइपरेको थियो त।
मैले 19 वर्ष, म 19 वर्ष थिएँ ल्याउँदाखेरि।
छोरी मान्छेलाई कति धेरै पीडा हुन्छ अरे नि आफूमाथि अर्को आइपऱ्यो भने।
त्यो त अब छोरी मान्छेलाई त्यो यासबाट उठेको शब्द पनि मन पर्दैन अरे भन्छन् होइन। अनि त्यो मन त त्यो बिर्सिन त मैले अब त्यो उसले गरेको दिएको पीडाहरू त सायद म मर्नुपर्छ होला बिर्सिनलाई। एउटा बाआमाको काखमा खेल्दै गरेको बच्चा जस्तो मान्छेलाई उठाएर लिएर आएर अनि बिचमा लिएर आएर यति धोका, यति दुःख, योभन्दा पीडा। ल मैले भनेँ नि उसलाई, मैले त्यो खानालाई एक गाँस भात नहुँदाखेरि पनि साथ त नछोडे होइन नि त मैले। त्यो टाइममा मैले साथ छोडेको भए पनि त ऊ एक्लै हुन्थ्यो नि।
ऊ त्यति माथि त पुग्थेन होला पक्कै पनि। त्यो कसैको साथ नभइकन त त्यहाँसम्म पुग्थेन नि त। त्यो टाइममा कुनै दिन राम्रो खाएको र राम्रो लाएको भन्ने चाहिँ कहिले पनि थिएन क्या त्यो टाइम बिचमा। अब राम्रो भएर कमायो, अब कमाएर खाने भनेको टाइममा उसले अर्को बिहा गर्यो।
कतिपय सम्बन्धहरू चिसिनु अथवा सम्बन्धहरू टुट्नुको कारण श्रीमतीकै हातमै हुन्छ अरे भन्छन् नि। कतै मेरै कारणले पो छुट्यो कि त्यति सुन्दर हाम्रो सम्बन्ध, कहिलेकाहीँ लाग्छ कि नै लाग्दैन?
त्यस्तो मलाई त मैले गल्ती गरेँ जस्तो त लाग्दैन। अब मैले बाबु हेरेरै अब छोराको ठाउँमा छोरा थियो, अब म पनि त्यस्तो सानै हो, त्यति ठुलो पनि थिइनँ त्यो टाइममा। त्यस्तो गल्ती मैले गरेँ जस्तो चाहिँ मलाई लाग्दैन। अब उसलाई सायद ममा के मन परेन कि अब हिँड्दा हिँड्दै घुम्दा घुम्दै बाहिर मन पर्यो कि होइन, त्यही भएर पनि उसले अर्को बिहा गरेको हुनसक्छ। अब त्यस्तो मेरोमा ममा कमी कमजोरी चाहिँ मेरो तर्फबाट चाहिँ मैले देख्दिनँ। अब उसले भन्नुपर्दा उसले पनि अब मेरो कमजोरी त निकाल्छ होला, यस्तो यस्तो थियो त्यही भएर मैले अर्को बिहा गरेँ। तर मैले त्यस्तो उसलाई त्यस्तो दुःख दिने, त्यस्तो नराम्रो गर्ने, म अरूसँग बोल्ने त्यस्तो चाहिँ मबाट थिएन। म फोनै चलाउनु थिइनँ, मबाट कहाँबाट हुनु त्यस्तो कुराहरू त होइन। अब त्यही बाबुबाट नै सानै थियो बच्चा पनि, अब त्यस्तो त सोच्ने कुराहरू पनि थिएन। अब उसलाई सायद धनी केटी चाहिएको हो, मेरो बाबाआमा गरिब, उसको धनी छ अरे भनेको सुनेको हुँ मैले। अब सम्पत्तिकै लागि उसले मलाई छोड्या होला जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई। अब मसँग केही नभएर मेरो बाबाआमाले केही दिन नसकेर पनि हो कि होइन। अब जन्माएर पढाएर त्यत्रो बनाएर उसलाई जिम्मा लगाइदिएको त हो, अब त्योभन्दा नि अरू नै केही दिन सक्नु भएन र कि, नत्र त अब त्यस्तो कमी कमजोरी चाहिँ मैले गरेँ जस्तो चाहिँ लाग्दैन।
कहिलेकाहीँ लाग्छ सानै उमेरमा, पढ्ने उमेरमा मैले विवाह गरेँ, त्यो पनि गैर कानुनी रूपमा थियो, बालविवाह थियो। अहिले आएर यति ठुलो दुर्घटना बेहोर्नु परेको छ मैले। आफ्नो मुटुभन्दा पनि प्यारो छोरालाई एउटा संसारमा छोडेको छु। आफ्नो प्राण प्यारा श्रीमानलाई मैले गुमाउनु पुगेँ। म एकल जीवन बिताउँदैछु। मलाई समाजले यसरी हेर्छ, यसरी कुरा काट्छ, कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
त्यो
जब छोरी मान्छेको घरबार बिग्रियो भने त हाम्रो समाजले न मर्न दिन्छ न बाँच्न दिन्छ, होइन र?
छोरी मान्छेलाई चाहिँ धेरै गाह्रो रहेछ क्या फेरि। त्यही ठाउँमा छोरा मान्छे चाहिँ मजाले जिएर हिँड्न सक्ने, अनि छोरी मान्छे चाहिँ अब ए हेर्नु न, उसले बिहा गरिकन 10 वर्षको छोरा बनाइसक्यो, म सिङ्गलै छु होइन। अब हेर्दाखेरि पनि अब उसले ल्याउँदा पनि अब समाजले पनि केही भन्दैन क्या, केही गर्दैन। उसको त सपोर्टै थियो होला कि फ्यामिलीबाट, उसको सपोर्टै थियो जस्तो लाग्छ मलाई। किनभने म कालीमाटी बस्थेँ, उसले को चाबेलमा रुम खोजेर अनि मम्मीसँग राखेको थियो क्या, त्यो कान्छी बुढीलाई चाहिँ मम्मी चाहिँसँग राखेको थियो क्या। अनि पछि मैले थाहा पाएर आउँदाखेरि उनीहरू मासु पकाएर खाइरहेको थिए, मासु र भात पकाएर खाइरहेको थिए। पछि मैले थाहा पाएर आउँदाखेरि भनेपछि यस्तो बालखा बुहारी जे भए पनि म 18-19 वर्षको केटी हो नि त त्यो टाइममा त, त्यस्तो बालखा बुहारी अनि यस्तो सानो नाति छ, यस्तो गर्नु हुँदैन भनेर त परिवारले पनि सम्झाउनु पर्ने हो नि त, परिवारले पनि सम्झाउनु पर्ने हो क्या। अनि परिवारले पनि नसम्झाएको होला जस्तो लाग्छ मलाई। त्यो टाइममा अलिकति ससुरा बा चाहिँ ठिक लाग्थ्यो मलाई, त्यस्तो मलाई त्यति नराम्रो गरे जस्तो मान्थिनँ। मम्मीसँग चाहिँ झगडै जस्तो पर्ने, अब अलि छुच्चो टाइपको, अनि झगडै जस्तो पर्ने, अनि उनीहरू मिलेर सायद त्यसलाई भित्राएको हुनुपर्छ। अहिले त्यो केटीले नि हेर्छ होला, हेर्न त मैले दिएको इन्टरभ्यू हेर्छ पनि होला होइन। अनि त्यो टाइममा मैले त्यो आइमाईलाई पनि भनेको थिएँ क्या, तिमी जाऊ, तिम्रो त केही बिग्रेको छैन, मेरो त छोरा छ, म छु, हेर आज म नराम्रो देखेँ, तिमीलाई राम्रो देखेँ, भोलि अर्कोलाई राम्रो पनि देख्न सक्छ नि त, उसले त देख्न सक्दैन त, आज एउटा ल्याउनुले भोलि अर्को पनि ल्याउन सक्छ नि त।
ए, तपाईँले गएर झगडा गर्नुको साटो सम्झाउनु भयो।
सम्झाएको हो मैले उसलाई, मैले एकचोटि एक थप्पड पनि लगाएको छैन। मान्छेले भुतालेर कस्तो गर्छ अरे भन्छन्, मैले एकचोटि पनि त्यो आइमाईलाई कहिले पनि मैले थप्पड लगाएन, मैले केही भनिनँ। बरु मैले त्यसको फुच्चीको बाबालाई चाहिँ एक थप्पड हानेको हुँ त्यो टाइममा। मैले किन यस्तो गरिस् भनेर एक थप्पड उसलाई चाहिँ हानेको थिएँ मैले। मैले हानेको थिएँ त्यो टाइममा मलाई फसायो यसले। मैले यहाँ घरमा आएर फोटो देखेपछि थाहा पाएको भने त्यसपछि जाऊ न त, मैले तँ पनि भनेको छैन सर त्यसलाई, मैले तँ नै भन्दिनँ अहिलेसम्म पनि, मलाई तँ भन्न आउँदैन कि, मैले तँ नै भन्दिनँ। अनि जाऊ न त तिमी, तिम्रो केही बिग्रेको छैन हेर जाऊ भनेर मैले कति सम्झाएँ त्यसलाई। अँ हुन्छ म जान्छु, जेलमा लान्छन् भनेर जान्छु भनेकी रहेछ। जेलमा त मैले लगेर हालेँ हाल्न त एक दिन त। भोलिपल्ट मिल्छु म, सरी गल्ती भयो दुर्गा, गल्ती भयो, मान्छेबाट गल्ती भइहाल्छ, एकचोटि एक्सक्युज they भनेर उसले भन्यो क्या। अनि त्यसपछि सबैजनाको समर्थनमा अब के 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 गरेँ, अब म बच्चै थिएँ अब होला त भनेर मैले पनि छोडिदिएँ उसलाई। र त्यो टाइममा मेरो बुवा अहिले हुनुहुन्न होइन, त्यो टाइममा तर बुवाले भन्नुभएको थियो नछोड है, छोड्नु पर्दैन, तँलाई यसले यस्तो सानो उमेरमा यस्तो दुःख दिएको छ, तँ दया नदेखा भन्नुभएको थियो। अनि त्यसपछि मैले उसलाई सपोर्ट गरेँ। पछि म अहिले मेरो बुवा बित्नुभयो, 2 वर्ष भयो बुवा बित्नु भएको। बुवाले मलाई जहिले पनि भन्नुहुन्थ्यो क्या, तँलाई माया लाग्यो नि त्यसको, तँलाई माया गर्यो त त्यसले चाहिँ कहिले भन्नुहुन्थ्यो क्या जहिले पनि। अनि त्यसपछि त मलाई सबैजनाले तँलाई माया लाग्यो त्यसैले गर्छ होला नि त, सबैको नजरमा म नराम्रो भएँ नि त एकचोटि त भनेर भने। त्यो टाइममा छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुँदो रहेछन्। थाहा पाई पाई आउनु, राम्रो सम्बन्ध हुँदा हुँदै आउनु चाहिँ एकदम नराम्रो कुरा हो जस्तो लाग्छ मलाई।
दुर्गालाई कहिलेकाहीँ लाग्छ छोराकै कारणले भए पनि म श्रीमानसँग सँगै फेरि त्यो सम्बन्धलाई फेरि ताजगी दिउँ कि त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो त लाग्छ है, बाबुले गर्दाखेरि चाहिँ कहिलेकाहीँ बाबुको कारण पनि मिलौँ कि जस्तो लाग्छ। तर उसले अर्को बिहा गरिसकेको छ नि त, ऊ सिङ्गल हुनुपर्थ्यो क्या फेरि मिल्नको लागि चाहिँ। उसले अर्को बिहा त म हुँदैखेरि गरेको हो। यो छुट्टिने पनि त्यस्तो रहर पनि होइन, त्यो रहर लागेर मैले बिहे गर्नको लागि म डिभोर्स गरेको पनि होइन क्या। मैले यस्तो गर्ने कि अब अहिले चाहिँ उसले मलाई फोन गर्छ।
यो कुराकानी हुन्छ।
अहिले चाहिँ उसले मलाई फोन गर्छ। त्यो टाइममा उसले मलाई फोन गरिदिनु पर्थ्यो, जे हुनु गल्ती भयो मिलेर बसौँ, म तँलाई नै हेर्छु, छोरा त राखेर पढा, उसले भन्नु पर्थ्यो क्या। डिभोर्स गर्ने दिनमा चाहिँ उसको बुबाले बरु दुर्गा नगर नगर भनेर मलाई 10 चोटि भन्नुभयो उसको बुबाले, तर उसले एक वचन पनि नगरौँ भनेन। डिभोर्स गर्ने बेलामा उसले नगरौँ भनेन क्या। मैले डिभोर्स गर्दाखेरि एक सुको एक कुनै केही लिएर गरेको पनि होइन, जे जति छ मेरो छोरा छ खाने होइन, मेरो भागमा आउने जति सबै छोरालाई नै गर, पढ, राम्रोसँग गर भनेर मैले छोडिदिएको।
के भन्नुहुन्छ फोन कुराकानी गर्दाखेरि? जे गल्ती गरिसक्यो त्यस्तो नगर, अब छोराको लागि भए पनि छोराले पनि तिमीलाई र म सँगै भएको देख्न चाहन्छ, मिलाउन त दुर्गा, त्यसरी भन्नुहुन्छ?
अहिले त्यस्तो चाहिँ भन्नुहुन्छ होइन, अब मिलौँ, मैले गल्ती गरेँ, अहिले उसलाई यति रियलाइज भएको छ गल्तीको चाहिँ होइन, त्यो चाहिँ म सायद त्यो उसलाई मेरो पीडा थाहा छ क्या, उसले थाहा पाएर नि बुझ पचाएको हो, उसलाई मैले कति सङ्घर्षमा साथ दिएको थिएँ भनेर उसलाई राम्रोसँग थाहा छ। थाहा चाहिँ साउदीमा।
कुन ठाउँमा हुनुहुन्छ अहिले? साउदीमा।
उसले फोन गर्छ अनि मिलौँ, अब तिमी पनि बिहे गरेर गएकी छैनौ, बिहे गरे भए पो एउटा कुरा हुन्थ्यो, गल्ती गरेँ, कुनै कुनै बेला त तिमीले गरेको तिमीलाई दिएको मैले सजायले मैले पाप भोगिरहेको छु जस्तो लाग्छ भन्छ अहिले।
भन्नुहुन्छ भनौँ न त, के जान्छ र, होइन?
भन्नुहुन्छ। मलाई सम्मान गर्न पनि त्यति मन लाग्दैन, त्यो पीडा सम्झ्यो भने मलाई त्यो टाइमै छैन कि त्यो उसले दिएको त्यो यातना भनौँ भने फेरि त्यस्तो पिट्ने ओर्ने चाहिँ होइन, त्यो टाइममा त्यस्तै भयो भनेर गल्तीको रिलाइ चाहिँ एकदमै धेरै छ।
यदि मिल्ने हो भने के के शर्तहरू राख्नुहुन्छ त श्रीमानसँग? भन्नुहुन्छ होला शर्त यसो यसो गर्नुपर्छ नि त त्यसो भए भने।
होइन, म मिल्न त म मिल्दिनँ,
छोराको लागि भए पनि
छोराको लागि बोल्छु म, उसको लागि, उसको
सन्तानको खुसीको लागि त आमाले बलिदानका जुनसुकै कसर गर्न पनि तयार हुन्छन् रे नि।
त्यही भएर नि मैले बिहे गर्न सकिनँ आजसम्म। अब मम्मी बिहे नगर्नु है भन्छ, अनि मैले त्यस्तो सोच बनाएको पनि छैन।
आजसम्म होइन। म स्ट्रगल गरिरहेको छु, आफै कमाइरहेको छु, मलाई पुगिरहेछ, कमाइछु खाइछु होइन, कसैसँग ले भनेर मागेको छुइनँ। अनि अब मिल्न चाहिँ गाह्रै होला, किनभने मिल्ने मान्छेले डिभोर्सै गर्थेन। त्यो
कति त डिभोर्स भएर पनि मिल्छन् नि।
उसको श्रीमती छ, उसको श्रीमती छ होइन। अनि अब माया लाग्दैन होला सर, त्यो मनदेखि माया अब मिले पनि पहिला जस्तो प्रेम हुँदैन नि। त्यो मन मरेपछि मऱ्यो। उसले धेरैचोटि नै मलाई पीडा दिएको छ कि, एकचोटि मात्रै होइन। आउने, म आउँछु भन्ने, फेरि फुत्त भाग्ने, घरमा आउँछु भन्ने, फोन गर्ने, मोबाइल अफ पार्ने, हिँड्ने, बालखा बच्चा लिएर बसेकी एउटा श्रीमती दुईवटा बिहे नगर्ने त को थियो र? गर्छ नि त, गरे पनि मिलाएर राख्न सक्नु पर्यो नि त। अनि उसले त्यो खोज्दै खोजेन क्या, उसले मसँग, उसले पछि डिभोर्स गरेपछि चाहिँ अहिले मलाई उसले मिलौँ भनेको हो। डिभोर्स नगर्दैखेरि मिलौँ भन्नुपर्ने कुराहरू अहिले डिभोर्स भइसकेपछि चाहिँ मिलौँ। मैले अब सबै कुराहरू फेरिसकेँ, मैले नागरिकता चेन्ज भइसक्यो मेरो, म माइतीपट्टिबाट ढुक्क छ अहिले होइन। मैले त्यो क्यान्सल गरेर यताबाट बनाइसकेँ नागरिकता। अब सबै कुराहरू चेन्ज भइसक्यो। अब सायद बाबु बुझ्ने भएपछि अब यस्तो रहेछ मम्मी छुट्टिएको भन्छ होला उसले, तर मिल्न चाहिँ अब सम्भव छैन।
फोन कुराकानी गर्नुभयो भने कति लामो कुराकानी हुन्छ? घन्टौँ हुन्छ?
लामो कुराकानी हुन्छ, उसले चाहिँ कुरा गर्न खोजिरहेको हुन्छ, कस्तो मन दुख्छ मलाई। तर यस्तो लाग्छ मलाई अहिले पनि
घन्टौँसम्म कुराकानी हुन्छ?
हुन्छ।
अनि यति लामो कुराकानी गर्ने मान्छे कसरी माया मार्न सक्नुहुन्छ त तपाईँले?
होइन, त्यस्तो एउटा कुरा कस्तो भने माया चाहिँ हुँदैन भने पनि हुँदो चाहिँ रहेछ।
हुन्छ।
कसरी थाहा पाएँ मैले भने उसले श्रीमतीको फोटो हालेर चाहिँ टिकटकमा, हामी साथी छौँ टिकटकमा पनि छन चाहिँ होइन। अनि त्यो देखेपछि मलाई एकदम मन दुख्यो, एकदमै मन दुख्यो।
जेलस हुन्छ।
आज भन्दैछु उसले नि हेर्छ होला यो भिडियो, त्यहाँदेखिबाट म उसँग बोलेको छैन। मलाई एकदमै धेरै चित्त दुखेको क्या, अब त किन दुखेको हो छुटिसकेपछि त होइन, एकदमै धेरै दुख्यो मलाई। अनि मैले पछि उसले फोन गर्दाखेरि मैले म्यासेज लेखेर पठाएँ, बुढीसँगै खुसी छौ, मलाई फोन नगर। मैले यति म्यासेज लेखेर पठाइदिएँ उसलाई। अनि त्यसपछि कहिलेकाहीँ बाबुको केही कुराहरू सेयरिङ गर्नु पऱ्यो भने चाहिँ यस्तो यस्तो कुरा के हो त भनेर म सोध्छु, अनि एक दुईवटा म्यासेजहरू रिप्लाई आउँछ। अनि त्यो त्यहाँदेखि चाहिँ मेरो फोनमा कुरा भएको छैन।
तर घन्टौँ फोन हुँदाखेरि त दुःख सुखहरू सेयर गर्दै रुनु पनि त होला नि, होइन?
रोएन म उसलाई, मैले भन्छु मैले साथ दिएको थिएँ, तपाईँले गर्दा म दुःख पाएँ, मेरो यस्तो जिन्दगी भयो, सबैले नराम्रो नजरले हेरे मलाई होइन, आफन्त परिवार, अब कसैको सहमति पनि थिएन बिहे गर्नलाई, मेरो दाईहरूको सहमति त 1% पनि थिएन। अनि त्यस्तो गरेर गऱ्यौँ, कति साथ दिएँ मैले। अनि तपाईँले
किन सहमति थिएन त माइतीहरूको चाहिँ?
माइती दाईलाई त थाहा नै छैन, मेरो ठुलो दाई विदेशमा हुनुहुन्थ्यो, सानो दाई पनि विदेशमा हो कि यतै हुनुहुन्थ्यो कुनै, यतै हुनुहुन्थ्यो। बिहे गर्ने बेला भएको छैन तेरो, तैँले किन बिहे गर्नु पऱ्यो अहिले भन्नुहुन्थ्यो सानो दाईले। ठुलो दाईलाई त झन् थाहा नै छैन। 16 वर्षको उमेरमा बिहे गर्दा कसको दाजुभाइले दिन्छन् र दिन त दिँदैनन् नि त। अनि
के थरीसँग विवाह गर्नुभएको थियो?
हजुर
थरी चाहिँ के थियो विवाह?
बुढाथोकी हो क्या।
बुढाथोकीसँग विवाह गर्नुभएको थियो।
अनि म बाहुनकी छोरी, उनीहरू छेत्री। मेरो बुबालाई त मन्जुरै थिएन, मन्जुरै थिएन, 1% पनि मन्जुर थिएन।
थिएन।
बुवाले त खुलेरै भन्नुभएको थियो दुःख पाउँछ यसले भनेर। सायद त्यो टाइम मैले बुवा मम्मीको कुरा सुनेको भए आज यो जिन्दगी मैले भोग्नु पर्ने थिएन होला जस्तो लाग्छ मलाई त्यो टाइम। अहिले त्यो जब परिन्छ अनि भोगिन्छ भने जस्तै हो। त्यो टाइम मम्मीले छोरी नगर न, बेला भएको छैन अहिले, केटा मान्छेहरू नपाउन्जेल मात्रै हो, पाएपछि तैँले केही जानेको छैनस्, केही गरेको छैनस् भनेर सम्झाउँदाखेरि मम्मी नै मन पर्थेन क्या मलाई। अनि उसलाई मैले टाइममा रोजेको नि त। अनि पछि त्यस्तै भयो, अब गरेँ, त्यही भएर कतै पनि सपोर्ट थिएन मेरो। अनि मैले मेरो स्ट्रगल म एक्लैले गरेँ नि त। अनि कसैलाई नि थाहा छैन कि मैले भने त म फर्स्ट टाइम भन्दैछु भनेर थाहा नै छैन। अब सुन्दाखेरि नै ओहो यसले त यत्रो दुःख भोगिरहेछ भन्ठान्नुहुन्छ होला त्यो। अनि मैले कसैलाई दुःख दिइनँ, मैले जति दुःख पाए पनि एक्लैले गरेँ, एक्लै गरेँ, म एक्लै रोएँ होइन, म एक्लै बरु मर्न खोजेँ, कतिचोटि कतिचोटि प्रयास गरेँ, तर मैले मम्मीहरूलाई पनि भनेको थिइनँ। मलाई
जतिसुकै दुःख दिए तापनि श्रीमानको अभाव त श्रीमान बिनाका दिनहरूमा खुब खड्किन्छ होला नि, हैन?
त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ कति खड्किन्छ भनेर चाहिँ। त्यो यस्तो हो, बिहे नगरिकन बस्नु र बिहे गरेर छुट्टिनुमा चाहिँ धेरै फरक हुने रहेछ सिङ्गल बस्नलाई पनि। अब अहिले बिहे नगरिकन बसेको भए दुनियाँले हेर्ने नजर पनि नराम्रो चाहिँ हुन्थेन, राम्रै नजरले हेर्थे नि त। अनि अब अहिले डिभोर्स भएर यसरी बस्दाखेरि चाहिँ त्यो आफ्नैले पनि ज्वाइँ खोइ त भनेर सोद्धाखेरि चाहिँ अब कुन एन्सर दिने के? मैले त कतिचोटिसम्म त विदेशमा भनेर कतिजनालाई झुक्क्याएँ, कतिजनालाई नै भनेँ कि मैले विदेशमा हुनुहुन्छ यस्तो हो यस्तो हो भनेर भनेँ। अनि अब भन्न पनि अप्ठ्यारो लाग्ने के, अब कसरी भन्ने होइन, अब बाबु छ अब छैन भन्नलाई नसकिने। अनि त्यो टाइम त्यस्तै।
श्रीमान के हो श्रीमतीको लागि?
बुझ्ने भए त जिन्दगी हो होइन, जिन्दगी नै हो। बुझ्ने श्रीमान भयो भने चाहिँ सबैसँग गर्न नसकेको कुराहरू आफ्नो मान्छेसँग सेयर गर्न सकिन्छ नि त। बुझ्ने भयो भने चाहिँ, नबुझ्ने भयो भने त जिन्दगी नर्क नै हो।
श्रीमान नर्कै हो।
नबुझ्ने पऱ्यो भने चाहिँ, जिन्दगी त सक्यो सक्यो।
एउटा चेलीको लागि माइतीहरू के हुन्?
माइतीहरू बुझ्नेको माइती हेरेर पनि चित्त बुझाउन सकिन्छ होइन। अब मैले त मलाई नि दुःख पर्दाखेरि आएर बस त भन्नुहुन्थ्यो, तर मन मान्दैन सर। बिहे गरेर गइसकेपछि त्यो घरमा गएर फेरि बाबा आमालाई दुःख दिउँ जस्तो चाहिँ लाग्दैन। बरु एक्लै स्ट्रगल गर्ने के।
किन त्यही घरमा जन्मिएको छोरी बिग्रियो, आफ्नो इच्छा चाहनाले बिग्रेको त होइन। घरबार जाँदा के भयो त? त्यही घरमा हुर्किएको, त्यही घरमा बढेको र पनि त्यो घरमा फर्किँदाखेरि आफूले आफूलाई बोझ मानिन्छ।
मलाई त्यस्तो लाग्छ, आफैलाई बोझ फिल हुन्छ क्या। मैले आफ्नो निर्णय लिएँ नि त, आफैले निर्णय लिएर बिहे गरेँ। सायद मैले सबभन्दा ठुलाको कुरा सुने भए सायद दुःख पाउँथिनँ होला मैले होइन, जस्तो फिल चाहिँ हुन्छ। अनि मलाई गएर दुःख दिउँ दाइ भाइलाई, मेरो विगत यस्तो भयो मैले सकिनँ भनेर भनौँ, मलाई लाग्दैन। मैले भनेँ नि हजुरलाई, मैले गाडामा तरकारी पनि बेचेँ, अनि त्यो चटपटे बेचेँ, यस्तो भारी पनि बोकेँ, अर्का घरमा भाँडा नि मोलेँ। 19 वर्षको उमेरमा है मैले त्यो गरेँ कि दाइहरूलाई थाहा नै छैन। अब सुन्दाखेरि पनि रिसाउनुहुन्छ होला सायद, थाहा नै छैन कि मैले त्यस्तो, मैले मेरो स्ट्रगलै कसैलाई थाहा नै छैन, म एक्लैले गरेँ कि। अनि धेरै गाह्रो लाग्छ, गाह्रो हुन्छ, एक्लै बाँच्न चाहिँ गाह्रो हुने रहेछ, एकदमै धेरै गाह्रो हुन्छ। अनि छुट्टिएर बस्नु चाहिँ झन् बरु मर्या भएदेखि सजिलो हुन्थ्यो, छैन आफ्नो भाग्य भनेर छुट्टिँदाखेरि चाहिँ साह्रै नमजा आउने। त्यो अहिले फेसनै भइसक्यो डिभोर्स भनेर त टिकटकमा हालेर आजदेखि जिन्दगी फुकोफाल भयो भनेर देखिरहेको हुन्छु कि म भिडियोहरू, तर त्यस्तो चाहिँ लाग्दैन मलाई। भए भने दुःख सुख गरेर जेनतेन गरेर खाइन्थ्यो होला होइन, हुन्थ्यो होला, तर डिभोर्स सजिलो छैन, मैले चाहिँ त्यस्तो लाग्छ।
सम्बन्ध जसरी टिकटकमा देखाइन्छ, फेसबुकमा देखाइन्छ, आजबाट स्वतन्त्र भए भन्ने कुरा गरिन्छ, त्यो देखाउने कुरा र भित्री पीडा फरक हुन्छ।
त्यो त 100% फरक हुन्छ। त्यो डिभोर्स गरिसकेकोलाई थाहा हुन्छ होइन। त्यस्तो म त्यस्तो धेरै दुःखी पनि होइन, तर मनमा कता कता खड्किन्छ। त्यो नगर्न पाएको भए हुन्थ्यो भन्ने त मलाई छैन, किनभने उसले मलाई धेरै यातना दिएरै त्यो धेरै अब उसले अर्को बिहा गरेर ऊ आफ्नै संसारमा रमाएर मैले उसलाई त्यो टच नगराउनलाई डिभोर्स गरेको हुँ। किनभने अब नहुने भएपछि किन नाम जोडेर दसैँ तिहारमा जान्थेँ म, जान चाहिँ जान्छु म, जान्थेँ पहिला जान्थेँ, अहिले त जान्न।
ए जानुहुन्थ्यो? डिभोर्स पछि पनि जानुभयो?
डिभोर्सपछि गइनँ, तर बोलाउँछन्।
ए हो, उहाँ कि अथवा तपाईँभन्दा पछि आउनुभयो कि उहाँले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न नि?
तर बोलाउँछन्। त्यो केटीले उसले किन बोलाउँथे नि, उसलाई त अब राज गर्न पाएपछि बोलाउने कुरै हुँदैन नि। अब
त्यसो पनि होइन होला नि त, उहाँको हुँदाहुँदै म आएँ कति मन दुख्छ होला, के भयो त, मभन्दा पहिले त आउनु भएको हो, आएर ठिकै छ नि, यसो भेटघाट गरेर गए पनि त हुन्थ्यो नि भन्ने त लाग्छ होला नि त उहाँलाई पनि।
त्यस्तो सोच त छैन होला जतिसम्म लाग्छ। ऊ त्यहाँ बस्दिनँ, माइतमा बस्छ,
ए
माइततिरै बस्छ क्यारे। होइन उसले
कुराकानी हुँदैन कहिलेकाहीँ?
पहिला चाहिँ त्यो सँगै लगभग 2 वर्ष जति चाहिँ अलिअलि कुरा हुँदै यस्तो यस्तो हो, यसरी मिलेर अगाडि बढ्नुपर्छ समथिङ यस्तो यस्तै कुराहरू हुन्थ्यो होइन। अनि उसको कमजोरी चाहिँ म चाहिँ उसको बाबाको पनि देख्छु क्या, किनभने ल्याइसकेपछि त मिलाउनु उसले सक्नु पऱ्यो नि त। दसैँमा म दसैँमा घर जान्थेँ, अनि उसले उसको बुढी लिएर आइदिने क्या, अनि एक वचन पनि मसँग नबोल्ने, एक वचन के गर्दैछस् त होइन, अब के हो कहिले आइस् यस्तो त्यो नै होइन क्या। अनि उसँग बोलिरहने, अनि त्यहाँ घरमा त त्यस्तो त्यो हुँदै भएन नि, त्यो त सकिँदैन नि सर। बरु टाढा बस्नलाई सकिन्छ, त्यो आफ्नो मान्छे अरूको साथमा त्यसरी बसेको हेर्न सकिँदैन क्या।
तर जे होस् तपाईँ छुटे तापनि डिभोर्स भए तापनि त्यो कागजी प्रक्रिया मात्रै त रहेछ नि। फोन कुराकानी श्रीमानसँग हुँदो रहेछ, घन्टौँ कुराकानी हुन्छ। एक खालको माया नभएको भए त तपाईँले फोन पनि कुरा गर्नुहुन्न थियो होला। जे होस् त्यो पीडाबाट अलिकति मुक्त त हुनुभएको छ नि, कमसेकम श्रीमानले हाई हेलो गरिदिनुहुन्छ, म्यासेज गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, होइन त?
होइन त्यो त्यस्तो बाबुले गर्दाखेरि हो कि खासमा हाम्रो कुरा भएको चाहिँ। अब उसले ग्रुपमा जोइन गरिदिन्छ, बाध्यता भएर नि बाबुको लागि त बोलिदिनु परेन। अब उसले मम्मी बाबा बोल भन्छ, अनि उसँग यस्तो यस्तो हो बाबु भनेर कुरा गरेर, बाबुसँग कुरा गरेर अनि गरेपछि चाहिँ हो त्यस्तो त्यो मायाले नै त होइन।
यदि माया हुन्न थियो भने घन्टौँ कसरी कुराकानी?
यस्तो हो, अब कस्तो हुन्छ भने उसले फोन गर्यो भने मैले भन्ने नै मेरो विगत हो क्या, तैँले गर्दा नै मलाई यस्तो भयो क्या।
भनेपछि डिस्कस गर्दा गर्दै जाने।
त्यत्तिकै हो डिस्कस गर्दा गर्दा
कहिलेकाहीँ त झगडा नगरिकन जसरी तपाईँहरू 16-17 वर्षको त्यो टिनेजको एजमा प्रेम गर्नुहुन्थ्यो, प्रेमिल ती दिनहरू थिए, त्यस्तै कुराकानी गर्दा पनि हुँदैन र भने। किन भन्दाखेरि छोरा छ, छोराको भविष्य पनि हेर्नु पऱ्यो, छोराले तपाईँहरू दुई किनार भएको देख्न चाहँदैन नि त, होइन र?
होइन, चाहन्छ चाहन चाहिँ। अनि
कहिलेकाहीँ ती त्यस्तै पुराना स्मृतिका ती पानाहरू फेरि पल्टाएर श्रीमानसँग त्यस्तै सम्बन्ध बनाऊ भन्ने खालको लाग्दैन?
होइन, अब त्यस्तो लाग्दैन मलाई त, अब नजोडिने भएर होला त्यो, त्यही भएर पनि त्यस्तो लाग्दैन मैले। अब म एक्लै बाँच्न सिकिसकेँ कि
भन्नुहुन्छ नि यहाँ त अहिले साँझतिर दुःख पर्दा त कठै एकचोटि फोन गरिदिएर यो पीडा सुनाउन पाए पनि हुन्थ्यो भन्ने खालको त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, होइन र? कुनै विधा
उसँग त म पीडा सुनाउँदिनँ नि, म एक्लै रुन्छु, म एक्लै रुन्छु।
हो र?
म सायद म रुन्छु जस्तो देखिँदैन है, देखिँदैन कि त्यो कसैलाई थाहा नै हुँदैन म भित्रको पीडा, तर म एक्लै रुन्छु, बाहिर हिँड्दाखेरि हाँसेर हिँडिरहेको हुन्छु। यस्तो हो, दाग लाग्यो क्या, दाग लाग्यो नि त, एकचोटि बिहे भएको हो भनेर दाग त लागेन त। अनि सम्बन्ध लामो समय टिकाउन नसकेपछि दुःख त लागिहाल्छ नि।
मैले चाहिँ दुर्गाजी के भन्न खोजेको हुनुहुन्छ भने तपाईँ गलत उहाँ सही भन्न खोजेको पनि होइन। मान्छे हो, गल्ती हुन्छ र गल्ती गर्ने भन्दा माफ दिने महान हुन्छ अरे नि त, होइन र? त्यही कारणले गर्दाखेरि पनि तपाईँहरूको जुन खालको सम्बन्ध थियो, कागजी प्रक्रियामा तपाईँहरू फेरि छुटम बाटो भएर बस्नुभयो। त्यो छुटम बाटम भएको छुट्टिएको दुई किनार भएको छोराले देख्न चाहँदैन।
उसको मन पनि त बुझिदिनु पऱ्यो नि, होइन र? कुराकानी हुन्छ, सहज हुन्छ भनेदेखि त सम्बन्ध सुधार्दा पनि त हुन्छ होला नि भन्ने हिसाबले कि, होइन र?
त्यो त हो, अब उसको अलरेडी छ। म ऊ अरूको अगाडि, मेरो अगाडि ऊ अरूको साथमा भएको म हेर्न सक्दिनँ। त्यही भएर पनि मिल्न सकिँदैन होला। अब उसले उसलाई छोड्दैन, अनि म मिलेर फेरि त्यही दुःखै व्यक्त गर्नलाई त अब मिलेर के फाइदा?
त्यसो पनि त नहोला नि त, दुःखै दुःख हुन्छ, पहिलाकै जस्तो दुःख दिनुहुन्छ भन्ने पनि त छैन होला नि त। तपाईँको अभाव, तपाईँको प्रेमको अभाव, तपाईँको केयरिङको अभाव भएको कारणले गर्दाखेरि पनि त सायद तपाईँसँग कुराकानी गर्नुहुन्छ होला, छोराले बाबु मम्मीलाई जोड्न भन्ने कुरा गर्नुहुन्छ होला। तपाईँको उहाँको मनभित्र पस्नु भएको छ र?
तर
एकचोटि उहाँको मनभित्र पस्ने कोसिस गर्नु न।
उसलाई खड्किन चाहिँ खड्किया छ।
ओहो, त्यही भएर पनि उहाँले सायद छोराले ग्रुपमा जोड्नु न बाबु, कुराकानी गरौँ। सिधै उहाँले सिधै तपाईँसँग कुराकानी नगर्नु होला, तर एउटा छोरा माध्यम बनाएर पनि तपाईँसँग कुराकानी, तपाईँको अभाव, तपाईँको प्रेमको अभाव, तपाईँको केयरिङको अभाव परेर पनि त्यसो गर्नुभयो होला नि त। सबै कुराहरूमा खोटै खोट मात्रै देखाउन पनि त हुँदैन नि त, होइन र? खोटको वरिपरि राम्रा राम्रा कुराहरू पनि हुन्छन्, होइन र?
होइन, त्यो मैले उसलाई खोट देखाउन खोजेँ नि होइन, सायद कर्म भाग्य पनि होला होइन, त्यो लेखान्ता पनि होला, मेटिनु पर्यो। म त्यो छैन कि अब म अहिले मैले एन्जाइटीको दबाईहरू चलाइरहेको छु। म काठमाडौँमा यत्रो भिडमा काम गरेर हिँड्ने मान्छे होइन, दबाई नखाइकन म सक्दिनँ, मलाई त्यति गाह्रो हुन्छ होइन, औषधिहरू चलाउनु पर्छ। त्यो कारणले उयो हो क्या, उसले गर्दा त म डिप्रेस भएँ नि त। अब परिवारले एउटा कुरा गर्छ, समाजले एउटा कुरा गर्छ, उसले त्यस्तो व्यवहार गर्छ, ए तँ एक्लै पो होस् भन्छ, दुनियाँले हेर्ने नजर नराम्रो हुन्छ, नराम्रो हुँदैन त। एक्लै छु भनेपछि इक्जाम्पलको लागि भोलि एउटाले कफी खान जाउँ न, खोइ त हस्बेन्ड हुनुहुन्न, छैन भनेपछि उसले त नराम्रो नजरले हेरिरहेको हुन्छ क्या, त्यो नराम्रो नजरले हेरे हुँदैन त। अनि त्यो उसले गर्दा म डिप्रेसनमा छु क्या। अनि मलाई त्यो उसँग फेरि प्रेम गरौँ, फेरि माया झल्काउँ, माया भए पनि म भित्रभित्र दबाएर राख्छु बरु, म उसँग चाहिँ सक्दिनँ क्या। उसले म एकदम गाह्रो भइसक्यो मलाई होइन, एकदम गाह्रो छ। काम त मैले गरिरहेको छु, तर दिनदिनै आफूलाई नै एकदम दबाएर एकदम गाह्रो फिल भएर काम गरिरहेको छु। अब फेरि पनि उसँग जोडेर अनि फेरि त्यही बाटोमा, त्यो त सम्भवै छैन नि, त्यो त हुँदैन।
है।
अब सक्दिनँ म, किनभने अब कुरा क्लियरै छ, ऊ उसँग छ अनि म ऊ अरूसँग भएको हेर्न सक्दिनँ, अनि अब मिल्ने कसरी त, त्यो सम्भव छैन नि त। अब बाबुको लागि चाहिँ बोलिदिन्छु। अब
लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ। यतिन्जेलसम्म तपाईँले सम्भवै छैन भने तापनि सात समुद्र पारीबाट तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ भने दुई चार शब्द मायाका भाषा बोलिदिनुहोस् न उहाँको लागि। कहिले बेला त राम्रो पनि त गर्नुभएको थियो नि त, कुनै बेला त सपोर्ट पनि गर्नुभएको थियो तपाईँको लागि, थोरै उहाँको लागि। अब तपाईँले त्यो टिकटकमा उहाँको श्रीमतीको फोटो देखेपछि मन दुखाएर नबोल्या त हो, नत्र भने पहिला त घन्टौँसम्म कुराकानी हुने मान्छे होइन। कृपया थोरै उहाँको लागि केही जाओस्, कतै उहाँले पनि ओहो कति धेरै पीडा दिएको रहेछु, अब त छोराको लागि भए पनि, छोराको खुसीको लागि भए पनि म माया गर्नुपर्छ होला, अथवा सँगै हुन नसके पनि सपोर्ट गर्नुपर्छ भन्ने टाइपको होला नि।
होइन, अब त्यस्तो कस्तो भने ठिक छ, जहाँ छौ जस्तो छौ राम्रै बस्छ होइन। अब नराम्रो नहोस्, मलाई नराम्रो गरे पनि तिमी उसको नराम्रो नहोस्,
उसको भनेको
उसको बाबाको नराम्रो नहोस्, राम्रै गरेर अगाडि बढ। अब छोरालाई हेर होइन, अब म नि छँदै नै छु, अब बाबुलाई हेर्नको लागि त म पनि अब हेर्दिनँ होइन, म नै हेरिरहेको छु, हेरिरहन्छु। अब म बाँचुन्जेल छोराले त साथ सपोर्ट त मबाट पाइहाल्छ होइन। म त आमा हुँ, उसको जस्तो कठोर मन मेरो छैन, हुन सक्दैन।
आमा भएपछि धेरै गाह्रो हुँदो रहेछ। अब मम्मी बिहे नगर्नु भने भरले म अड्केर बसिरहेको छु होइन। अब उसले त बिहे गरिकन छोरा नै 10 वर्षको बनाइसक्यो। अनि जहाँ छौ खुसी बस। अब चित्त दुख्छ कहिलेकाहीँ, विगत सम्झिँदाखेरि नराम्रो लाग्छ, नराम्रोसँग मन दुख्छ। अब मिलेर बस, अब मिल्न चाहिँ म सक्दिनँ होइन। अब छोरालाई राम्रो गर, राम्रोसँग बस। अब पहिला साथ मैले पनि दिएको हो, उसले पनि नदिएको भए हुन्थेन हुन त होइन, मैले पनि दिएको उसले पनि दिएको हो साथ चाहिँ। बिचमा आएर राम्रो हुने बेलामा उसले साथ छोडिदियो। म मन परेन कि मैले गल्ती गरेर अर्को बिहा गरे हो कि, अब त्यो चाहिँ उसैलाई थाहा होला। राम्रोसँग बस, राम्रो होस्, जे हुन्छ राम्रै होस् भन्छु म त।
छोरालाई के भन्न चाहनुहुन्छ?
बाबुलाई चाहिँ के भन्छु भने म अब पढिरहेको छ, अहिले 8 क्लासमा पढ्छ, राम्रोसँग पढ, दुःख परेमा म छँदैछु। मामा घर उसले देखाएको छ, मामा घरमा सबैले सपोर्ट नगर्ने पनि होइन होइन, उसलाई त्यस्तो नराम्रो छैन, राम्रोसँग बस, पढ, केही कमी महसुस गर्ने बित्तिकै म छु, म भट्ट आएर बस्न पाइहाल्यो। सायद मलाई बुझ्छौ होला तिमीले, अब मेरो बाध्यता थियो कि रहर थियो कि त्यो तिमी जब ठुलो हुन्छौ अनि बुझ्छौ, अहिले सानै छौ, बुझ्ने बेला भएको छैन। त्यो मेरो रहर थिएन, 1% पनि रहर थिएन, त्यो टाइम नै त्यस्तै थियो र तिमीलाई मैले घर पठाएँ। अब बुझ्ने भएपछि तिमी घरमै बसेर पढ्यौ, अब अहिले पनि 8 क्लासमा पढ्दैछौ, राम्रोसँग पढ, ठुलो मान्छे बन, मलाई तिमीलाई मेरो आशीर्वाद सधैँ छँदैछ, भेट्न मन लाग्दा म छँदैछु, धेरै माया हुन्छ।
नेपाली समाजमा एकल जीवन बिताएर धेरै दिदीबहिनीहरू हुनुहुन्छ जस्तो लाग्छ। धेरैका मेसेज आउँछन्, कृपया लौ न, मेरा पनि त्यस्तै पीडा छन्, बोलाइदिनु न भन्ने धेरै छन्। कतिपयले त गलत निर्णयले पनि लिए होलान्। के भन्न चाहनुहुन्छ त्यस्ताको लागि, ती दिदीबहिनीहरूको लागि जुन तपाईँ साहसी हुनुहुन्छ, अहिले एक्लो जीवन एकल जीवन पनि साहसका साथ कटाइराख्नु भएको छ, कर्मठ हुनुहुन्छ, मेहनती हुनुहुन्छ, के भन्नुहुन्छ दिदीबहिनीहरूको लागि?
दुःख परेपछि थाहा हुन्छ, फेरि थाहा चाहिँ अब सम्झाएर सम्झिन सकिन्न कि सर। त्यो टाइममा अब जब आफूलाई दुःख परेको हुन्छ अनि त्यो टाइममा अरूले सम्झाउँदाखेरि पनि त्यो राम्रो लाग्दैन कि। त्यो दुःख आफूले गरे के भन्नु, मैले त भने मैले कस्तो कस्तो दुःख भोगेर आएँ, मैले त्यत्तिकै ड्राइभर बनिनँ म यहाँ आएर। यो ड्राइभर बन्नमा पनि धेरै छ नि त, यसभित्र पनि धेरै कुराहरू छ। अनि हरेस चाहिँ खानु हुँदैन रहेछ भन्छु म। म नि कतिचोटि सुसाइड गर्न नखोजेको त होइन, मैले कतिचोटि गर्न खोजेँ, तर त्यो दिन नआइकन केही पनि हुन्न भने जस्तै होला। त्यो अब कतिसम्म छ आफ्नो लेखन्दा त्यतिसम्म बाँच्नै पर्छ होइन। हरेस नखानु, अब दुःख हुन्छ, काम एउटा सानोतिनो काम गरेर भए पनि बाँच्ने कोसिस गर्नु। दुःख भनेको यस्तै रहेछ। अब फेरि काम हुँदैन क्या दाइ, त्यो काम नै हुँदैन कि। अब त्यो काम चाहिँ के गर्ने त, कसैले दिँदैनन् काम नै। अनि भन्ने बित्तिकै काम पाइन्छ काठमाडौँमा बसेर?
पाउँदैन।
कि सिप चाहियो कि पढाइ लेखाइ चाहियो होइन, अब कि पैसा पावर हो, नत्र त्यत्तिकै हुँदैन यहाँ। अब जसो तसो गरेर आफ्नो जिन्दगी चाहिँ बचाउनु, त्यो सानोतिनो कुराहरूमा अल्झेर नबस्नु। अब भन्छु म, अब मैलाई नै कति गाह्रो भयो, अब अरूलाई भन्दा नि सम्झाउँदाखेरि पनि विष लाए जस्तो हुन्थ्यो क्या। अब अरूले भन्दा नि सम्झाउनु पो सजिलो हुन्छ त, त्यो भोगिरहेको मान्छेलाई त कति पीडा हुन्छ होला त, त्यो छुट्टै पीडा हुन्छ नि त भोगेको मान्छेलाई त। मर्नु कि बाँच्नु भइसकेको हुन्छ मान्छे, सासै रोकेर उकुस मुकुस भएर सासै कहाँबाट जाला जस्तो हुन्छ। अनि त्यो टाइममा अरूले सम्झाउँदाखेरि पनि नराम्रो लाग्दो रहेछ क्या। त्यो यस्तो हो दुःख भइहाल्छ नि, नआत्तिऊ, त्यो आत्तिने नआत्तिने त त्यो भोगिरहेको मान्छेलाई पो थाहा हुन्छ त, ऊ कति आत्तिरहेको छ, उसले के गरिरहेको छ भनेर त उसलाई पो थाहा हुन्छ त। त्यो सम्झाउनेलाई सजिलो हुन्छ। अब मैले पनि यहाँ एउटा नआत्तिनु होइन, अब यस्तै हो, दुःख हुन्छ जिन्दगीमा, सुख हुन्छ होला, कुनै दिन आउला, कुनै समय राम्रो होला, आश गरौँ। अब अहिले पनि म स्ट्रगल गरिरहेको छु नि त, म त्यस्तो हाइफाई त्यो ठुलो बडो मान्छे होइन म, त्यही 20-25, 30 हजार कमाउँछु महिनाको, त्यही हो। आफ्नो जिन्दगी आफूले जिउन सकिन्छ, सकेसम्म राम्रो नै गरौँ, मिलेर बसौँ, नछुट्यौँ भन्छु म चाहिँ। सकेसम्म नछुट्यौँ, सकिन्छ भने मिलौँ, छुट्टिएर फाइदा छैन।
छैन। जसरी हतारमा चाहिँ निर्णय लिएर फुर्सदमा पछुताइन्छ।
त्यो चाहिँ हो। अहिले एकदम सेल्फिस भयो क्या त्यो, एकजनाले एकजनाको कुरा नसुनिदिने, एउटाले एउटा कुरा नसुनिदिने भयो नि त। अहिले संसारै यस्तै छ क्या फेरि। अब देखासेखी पनि भयो, देखावटी पनि भयो, अहिले त्यस्तै छ। अनि त्यही भएर चाहिँ सकेसम्म मिल्नु, अब सकिँदै सकिँदैन, अब हुँदै हुँदैन, यो म मर्छु नै भन्ने भएपछि त त्यहाँ बसेर नि त काम छैन नि त, त्यो सम्बन्धमा बसेर काम छ त।
हुन्छ।
अब सानोतिनो कुरामा चाहिँ नछुट्यौँ, छुटेर समस्याको समाधान हुँदैन, मिलेर बस्नु। दुःख आउँछ, दुःख त कति आउँछ आउँछ, कति कति स्ट्रगल गर्नुपर्छ लाइफमा। त्यो लाइफमा देखि हरेस चाहिँ खान नहुने रहेछ,
देखासेखीमा लाग्नु हुँदैन।
लाग्नु हुँदैन।
देखासेखीमा डिभोर्स गर्यो भने भोलि होइन पछुताइन्छ, होइन त? जस्तो सुकै अवस्था भए तापनि कुम्चेर बस्यो भने बरु त्यो माया, त्यो इज्जत, त्यो सम्मान पाइन्छ, होइन भन्नु?
पाइन्छ, सकिन्छ भने चाहिँ है, फेरि सकिँदैन भने त नबसौँ, सकिँदैन भने त बस्ने कुरै हुँदैन नि। यस्तो नि त, अब आज बेलुकै त्यो तँ छाड र म छाड, भोलि नै तँ छाड र म छाड होइन, भोलि नै त्यस्तै पर्सि नै त्यस्तै भएपछि त गाह्रो हुन्छ नि त। कुनै कुनै कुराहरूलाई कम्प्रोमाइज गर्न सकिन्छ भने चाहिँ बसौँ, नत्र अब सकिँदैन भने त दुःख नगरौँ, सकिन्छ भने हतार पनि नगरौँ, म चाहिँ त्यही भन्छु।
है, एकदम मिठो कुरा गरिदिनु भयो दुर्गाजी। यहाँलाई समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
केही छ र अझै भन्नुपर्ने?
त्यस्तो केही छैन, अब मेरो त्यही नै हो, यिनै नै हुन् दुःख सुख, अब यस्तै नै चलिरहेछ, अहिलेसम्म गरिरहेछु, अब नि गर्नेछु।
है।
आफूलाई राम्रो भइन्जेल त आफ्नो स्ट्रगल गर्नै पर्छ होइन, त्यही नै हो।
गर्नै पर्यो। हस्, धन्यवाद।
ल।